नमस्कार, शिवबचन अनलाइन टिभीमा सबैलाई स्वागत छ। कार्यक्रम सञ्चालक म शिवदय अधिकारी। आज एउटा विशेष कोरोना सम्बन्धी विभिन्न घटनाहरूलाई समेटेर एउटा न्युज तयार पारेका छौँ। यो एउटा भिडियो तयार पारेका छौँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै अब कार्यक्रम सुरु गर्छु। नेपालमा हल्ला चले जस्तो कोरोना भाइरसको प्रभाव देखिएको छैन। कतिपयले मिडिया र सरकारले कोरोना भाइरसको बारेमा लुकाउन खोज्यो भन्ने अथवा हावाहुरी फैलाइरहेको बेलामा यतिखेर तपाईहरुलाई शिवबचन अनलाइन टिभीले यो कुरा जानकार गराउन चाहन्छ कि विभिन्न अनलाइन मिडियाहरूले र विभिन्न स्ट्याटस लेखिएका जस्ता र 1-2 मिनटको त्यो अडियो भाइरल भए जस्तो छैन। नेपालमा त्यस्तो केही पनि लुकाउन खोजिएको छैन र कोरोना भाइरस त्यस्तो विधि आइपुगिसकेको पनि घटना अहिलेसम्म तथ्य प्रमाण भेटिएको छैन। न मिडियाले किन लुकाउन चाहन्छ भन्ने कुरा अचम्म छ। मिडियाले लुकायो भन्ने कुराहरू यो एउटा बिना प्रमाणका हावादारी कुराहरू मात्र हुन् भन्ने म सबैलाई विश्वस्त पार्न चाहन्छु। सकेसम्म आएको छैन भन्दैमा निर्धक्क तरिकाले हिँड्नु पनि गलत हो र आउन सक्छ। रोगले कुनै पनि देश, समाज र कुनै व्यक्ति भन्दैन। नेपालमा पनि ढिलो चाँडो आउन सक्छ भनेर हामी पूर्व तयारी चाहिँ यसबाट बच्न विभिन्न उपायहरू अपनाउनका लागि र क्वारेन्टाइनमा बस्नका लागि हिजो मात्र प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ र हो हल्ला नगर्ने, चाहिँ विभिन्न चाहिँ कोलाहल परिस्थितिमा नजाने, ग्रुपमा नबस्ने, विभिन्न काम नपरेको बेलामा यताउता नघुम्ने जस्ता कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। लगातार दिनको धेरै पटक सकेसम्म साबुन पानीले हात धुनुपर्छ। व्यक्तिगत स्वास्थ्य सुधारका लागि विभिन्न कुराहरू भनिरहेकै बेलामा व्यक्तिगत सरसफाइमा ध्यान दिनुहोला भन्दै शिवबचन अनलाइन टिभीले तपाईहरुलाई यो जानकारी गराउँछ कि जस्तो हल्ला चलेको छ त्यस्तो कोरोना भाइरस नेपालमा पसिसकेको छैन। ढुक्क हुनुहोस् र ढुक्क हुनुहोस् भन्दैमा यताउता हिँड्ने भन्दा पनि आफूलाई कसरी सुरक्षित राख्न सकिन्छ, कोरोनाबाट टाढा रहनका लागि के के गर्न सकिन्छ, यो विज्ञहरूबाट सल्लाह लिएर अगाडि बढ्नुहोस् भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हाम्रो शिवबचन अनलाइन टिभीलाई माया गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै हजुरको माझबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। शुभ दिन, शुभ रहोस्। कोरोनाबाट बच्नका लागि कोरोना विशेष कार्यक्रमहरू ध्यान दिएर हेरिदिनु होला। नचाहिँदा कुराहरू फेसबुक र इन्टरनेटको दुरुपयोग गरेर नलेखिदिनु होला। सत्य तथ्य प्रमाण पुगेका कुराहरूलाई मात्रै सेयर कमेन्ट गरिदिनु होला भन्दै हजुरको माझबाट बिदा हुन चाहे। धन्यवाद। मन्त्रीज्यूहरूको घरमा पाहुना आउँछ र हामीले सत्य खबर सुन्न पाउँदैनौँ र सामाजिक सञ्जालमा जे धेरै आउँछ त्यही विश्वास गर्छौँ। त्यही भएर मन्त्रीज्यू पाहुना होइन, देशको जनतालाई समय दिनुहोस्। समय दिने बेला आएको छ। शिवबचन अनलाइन टिभी यो भन्न चाहन्छ। धन्यवाद।